72-74 जना नाबालक निर्दोष बाबुहरूको ज्यान लिने, गोली मारेर ज्यान लिने र त्यो आदेश दिने केपी ओली, त्यसका गृहमन्त्रीलाई पक्राउ गर भन्दा त्यो पुलिस प्रशासनका प्रमुखले चाहिँ म बरु राजीनामा दिन्छु तर पक्राउ गर्दिनँ भन्ने आँट गर्ने, त्यसलाई कुनै कारवाही नगर्ने यो सुशीला कार्की सरकार जो आफै कुनै संवैधानिक तरिकाबाट सरकार बनेको होइन, असंवैधानिक तरिकाबाट बनेका यो सरकारले दुर्गा प्रसाईले चाहिँ आफ्नो देश र धर्मको लागि, कुनै नेता वा पार्टीको लागि होइन, आवाज उठाउँदा उसलाई रातारात गिरफ्तार गर्ने प्रहरी। यो देश आज पक्का भइसक्यो विदेशीको इसारामा चलिरहेछ। केही दिन पहिले मात्र अमेरिकनका सेना, उसका जहाज हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएको खबर आएको थियो र त्यसको केही दिनपछि मात्र दुर्गा प्रसाईलाई गिरफ्तार गर्नु भनेको हाम्रो देश अब बङ्गलादेशको इसारामा, बङ्गलादेशको नक्सामा, बङ्गलादेशको बाटोमा, अमेरिकीको इसारामा चलेको रहेछ भन्ने कुरा प्रमाणित गर्यो। आज कसैलाई शङ्का छ भने अब त्यो शङ्का मिटाउनुहोस्। तपाईँ हामी हिन्दू नेपाली सनातनीहरू अब पनि एकजुट भएनौँ भने हाम्रो देश ढुक्क हुनुहोस्। जसरी बङ्गलादेशमा हिन्दूहरूलाई लखेटी लखेटी काटे मारे नि, मार्दैछन् नि अझै बाँकी रहेकोलाई, हाम्रो भविष्य त्योभन्दा खतरनाक हुनेछ। ढुक्क हुनुहोस्, कुनै शङ्का नगर्नुहोस्। लाज छ, डर छ भने अब पनि एकजुट हुनुहोस् हरेक हिन्दू सनातनीहरू, नभए अब उपाय छैन। रामको नाम लिनुहोस्। जय श्री राम, जय सनातन धर्म। हिन्दु राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।